हरेक राजनीतिक आन्दोलनमा अग्रणी भूमिका खेल्दै आएका दलित समुदायलाई आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा उपेक्षा गरेको दलित समुदायका अगुवाहरूले गुनासो गरेका छन्। 16वटा निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिममा 210 जना उम्मेद्वार हुँदा ठूला राजनैतिक दलबाट 3 जनालाई मात्रै उम्मेद्वार बनाइएको छ। सुदूरपश्चिमको कुल जनसङ्ख्यामध्ये 18% दलित समुदायको जनसङ्ख्या छ। पुराना दलहरूले जनसाङ्ख्यिक बनौटलाई ध्यान नदिने पुरानै प्रवृत्ति दोहोरिएको गुनासो दलित समुदायको छ। प्रतिनिधित्व र सहभागितालाई ध्यान नदिइएको भए पनि दलित समुदायले भोग्दै आएका समस्याहरूलाई चुनावी घोषणापत्रमा समेट्न भने दलित नेता तथा अगुवाहरूले आग्रह गरेका छन्। पुरानो प्रजातान्त्रिक दल नेपाली काङ्ग्रेसले आसन्न निर्वाचनका लागि सुदूरपश्चिमबाट मात्रै नभएर देशभर एकजना दलित उम्मेद्वार उठाएको छ। काङ्ग्रेसले बझाङका प्रकाश रसाइली स्नेहीलाई दलित समुदायबाट प्रत्यक्षतर्फको उम्मेद्वार बनाएको हो। वामपन्थी विचारधारा बोक्ने दल नेकपा एमाले पनि आसन्न निर्वाचनका लागि सुदूरपश्चिममा एकजनालाई मात्रै उम्मेद्वार बनाएको छ। एमाले देशभरमै दुईजनालाई उम्मेद्वार बनाएकोमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा चक्र स्नेहीलाई टिकट दिइएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि दलित समुदायबाट कञ्चनपुर 3बाट मानबहादुर सुनारलाई उम्मेद्वार बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिममा एकजनालाई पनि उम्मेद्वार बनाएको छैन, दलित समुदायबाट उम्मेद्वार बनाएको छैन। राजनीतिक दलहरूले दलित समुदायलाई सधैँ उपेक्षा गर्दै आएको सुदूरपश्चिम प्रदेश नीति तथा योजना आयोगका सदस्य नृप सुनारको गुनासो छ। महिला आकांक्षीप्रति उदार हुन नसकेका दलहरू प्रदेशको कुल जनसङ्ख्याको 18% संख्या ओगटेको दलित समुदायप्रति झनै अनुदार देखिएका छन्। तर दलित नेता तथा अगुवाहरूले भने उम्मेद्वार नबनाए पनि यो समुदायका माग मुद्दाहरू सम्बोधन गर्न आग्रह गरेका छन्। दलित समुदायले भोग्दै आएका छुवाछुत, समावेशिता लगायतका मुद्दाहरू उठाउन दलित अगुवा चक्र नेपालीको भनाइ छ। नेपालको संविधानको धारा 42 को 1 अनुसार सामाजिक रूपले पछाडि परेकालाई समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिताको हक हुने व्यवस्था छ। तर पनि त्यसको व्यावहारिक कार्यान्वयनमा दलहरूको ध्यान जान सकेको छैन। त्यसैले आफूहरूको सहभागितालाई पनि सुनिश्चित गर्नुपर्ने आवाज दलित समुदायका नेता र अगुवाहरूले उठाउन थालेका छन्।